धन्न अहिले मोबाइल छ र हामी फुर्सद भएको बेलामा मोबाइल चलाउँदै बस्छौँ। यो मोबाइल नभएदेखि के चलाउँदै बस्थ्यौँ होला है हामी।
आन्टीको एकदम गम्भीर प्रश्न है, मोबाइल नभए के चलाउँदै बस्थ्यो होला? ल केटा कमेन्टमा लेख त।
अर्काकै पोइ भए पनि मनैदेखि माया गरे मान्छे पो होस् त।
ओए कडा।
ब्लक लिस्टमा राख्यो भनेर हुन्छ? तेरै बुढीलाई फोन गर्ने हो, फसे दुवैजना फसिन्छ। प्यार किया तो डरना क्या।
ए कडा, आन्टीको रिप्लाई कडा है, कडा केटा अलिक होस गर फसेला।
अनि भन बुढा, मसँग नबोल्दा कतिको फाइदा भएको छ त?
ए कडा, आन्टीहरू नि कडा छन् है केटा, टिकटकमा चाहिँ बवाल बवाल आउँछ।
When I am with my tall friends.
कत्रो लामो मान्छे हो माटोले, छ्या म मात्रै
कति अग्लो यार, हुन त लास्टै अग्ली रहेछ बोला।
बुढी त दुध चिया 20 हो भन्थिस् त।
दुध चिया 20 हो, नखानुस् भन्दा लाएन त तपाईँलाई।
हुन्छ 20 दिए भए त भइहाल्थ्यो नि, त्यो तल पसलले 30 लिग्री।
ओके। यस्तरी ओभर स्मार्ट बुढा भएपछि यस्तो यो केटा हेर।
हुँदैन यार।
के हो?
मासु।
छोरा मैले पाएको कि तपाईँले?
तैँले।
अनि मैले खानु परेन?
अलिअलि मेहनत त मेरो पनि छ नि यार।
केटोले सही कुरा भन्यो है, यो चाहिँ मेहनत नगरे त कहाँ हुन्छ?
मेलमा यहाँ ढिलो खानु पर्यो।
उठ्न पाएको छैन, मेलमा पो जा गर्नुहुन्छ।
नगर अनि के गर्ने त, बिहानभरि सुतेर बस्छस्?
अनि मकै चाहिँ कति पिन्नु, अस्ति नै पिनेर त ल्याएको नि।
पिनेर ल्याएर ढिलो खानु परेन यहाँ, कस्तो खाउलाई चाहिँ यहाँ?
हामी त भात खान्छौँ, तपाईँ ढिलो खाएर बस्नु।
ढिलो त खाने त।
कडा कडा, यहाँ आमा छोरीको चाहिँ एकदमै कडा हुन्छ यार टिकटक, लास्ट कमेडी।
पक्कै पनि दर्शकबिन आज मेरो साथमा हुनुहुन्छ एकजना चाहिँ
के हो यार यस्तो?
चस्मा नै झऱ्यो।
लिएर त इन्टरभ्यू लिन आएको र चस्मै झार्दै कस्तो खालको यार। ल
समाज बटुलेर आमा समूह ल्याएर यहाँनिर रवि लामिछानेको कार्यक्रममा पुऱ्याउँछु लु।
रवि लामिछानेको उ गरेर तैँले यहाँ मान्छे भेला परिस भने बालेनलाई बोलाएर त्यो सबै छोरी मान्छेलाई डोजर लगाइदिन्छु।
कडा
ढुङ्गा पकाउँछु।
ला पकाउँछस् तैँले।
कडा। अब त मेयरहरूको पनि कम्पिटिसन हुन्छ है केटा।
गाइज मेरो पेन्टी हरायो के हिजो धोएको छ, पेन्टी हरायो, कसले चोरेछ गाइज? खबर गर्नु त मलाई।
ए निकै जानुहोस्, तिम्रो पेन्टी यहाँ छ।
के हो यस्तो?
यहाँनिर चोरेको चाहिँ होइन ल, कसम चोरेको होइन, यो हावाले उडाएर ल्याएको हो क्या, हावाले उडाएर चाहिँ मेरो घरतिर लिएको आएको रहेछ। यहाँ छ ल, मेरो घरमा आउला।
केटो पनि कम छैन नि त, केटो पनि कडै छ जे होस् हाम्रो केटो।
सुकाउनु ठाउँै छैन।
ल
हेर्दै हेर्दै यो कट्टु कट्टु सबै तार कट्टु नै कट्टु नै ढोकिया छ।
कट्टु
जब भित्र लाउने चिज त बाहिर तिरपल चौरल बनाएर सुकायो भने सुक्थ्यो होला र। भित्र लाउने चिज कसले देख्थ्यो र अनि? हेर्छ, यता नि कट्टु छ, यता नि कट्टु छ, जताततै कट्टु नै कट्टु।
हेर त आम्मामा कट्टु नै कट्टु।
अनि मैले कहाँ लाउने र कपडा?
गाह्रो छ यार, वारपार कट्टु नै कट्टु सुकाएपछि।
बिहा गर्नभन्दा अगाडि तिमीले त केही काम गर्नु पर्दैन, म छु त काम गर्ने, मैले कमाउने तिमी रमाउने, म आकाशका तारा झारिदिन्छु तिमी गन्दै बस्दै गरौली भनेर फकाए।
ल पकाए।
अहिले आएर त बुढा दुईचोटिका नभए पनि एकचोटिका भाँडा माझिदिने गर न भनेर भन्दाखेरि मेरो कपाल कुहियाएर तेरा दारा सारा सब बिस्तारामा झारिदिन्छु अनि गनेर बस्लिस् भनेर भने।
कडा बिचरा,
तारा झारिदिन्छु भन्नेले दारा झारिदिन्छु भन्न के सक्यो होला नि। त्यही भएर केटीहरू हो, केटा मान्छेको बोलीमा विश्वास हुन्न, कसैको पनि विश्वास नमान्नु।
गाह्रो छ। बिचरा पीडितै भएर रहेछन् नि कान्छी त। आयो फोन आयो ल।
हेलो, के अरे तिम्रो छोरोको अनुहार मसँग मिलो अरे?
ल केटोले कुरा बिगारेछ ल।
कत्रो स्वरले बोलेको, अलिक बिस्तारै बोल न। अनि तिम्रो बुढो चाहिँ खोइ यहीँ छ अरे?
ल अब चाहिँ
कहाँ तिम्रो बुढोको अगाडि मलाई त्यसो भनेको त? तिम्रो छोरोको अनुहार तिम्रो बुढोसँगै मिलो भन न। अबदेखि फोन नगर है। यसले त मलाई फसाउने रहेछ यार।
ए धन
105को ज्वरो आउँछ कि क्या यार मलाई त गाह्रो छ हौ मलाई।
केटोले काम बिगारेछ नि त। यस्तरी गाह्रो छ केटोलाई, गाह्रो छ
ओ वाउ, कस्तो राम्रो तरकारी काट्नु भएको तपाईँले।
अति यार।
कहाँ सिक्नुभएको यस्तो कटिङ?
तरकारी कटिङ?
कहीँ सिके होइन, बिहा 3 महिना भयो, जोइका डरले सिकेँ।
अनि तपाईँको श्रीमतीले काट्नुहुन्छ कि नै?
बुढीको डरले।
काट्छे, किन नकाट्नु? तरकारी काट्न भने बेला प्याच्च कुरा काट्छे, काट्ने भए काट, नभए तँलाई काट्छु भन्छे।
लु जा। लु।
काट्न नजाने त हुन्थ्यो।
बिचरा पीडित। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई भिडियो? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनु, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस्, आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि हँसाउनुहोस् र आउने दिनमा पनि यस्तै खालको भिडियो हेरेर चाहिँ हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै साथीहरू यो भिडियोबाट बिदा लिन्छु। हस् नमस्ते, गुड बाई।